अब यो भित्रको जनशक्ति व्यवस्थापन गर्नको लागि हामीले जो तिर्ने ट्याक्समा अलिकति चाहिँ प्लस गर्ने, त्यसपछि आन्तरिक स्रोत मजबुत बनाउने अनि जनशक्ति थप्ने र अर्को यहाँ सिक्युरिटी पनि आवश्यक छ। यहाँ लाइन मिलाउने हामी महिला पुरुष सँगै लागिरहेका छौँ, होइन? यो कति महिलाहरूलाई कति अप्ठ्यारो भइरह होला, हामीलाई पनि स्वयं अप्ठ्यारो भइरहेछ र त्यहाँ पालो पाइँदैन, टछात मछात छ। यो तालले त अब हामी जुन बिरामी मान्छे झन् बिरामी पर्ने अवस्था देखिन्छ। त्यही भएर यसलाई अलिक व्यवस्थित चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ समितिमा बसेर छलफल गरेर अब हामीले बरु अब 20 रुपियाँमा 40 रुपियाँ तिर्ने मान्छे त हामी त अहिले त दुई चार पैसा बरु बढी तिर्ने नि, होइन? अब सेवा पाउनु पर्यो। हामीले अब बाहिर त मेडिकलमै कति चाहिँ हामीले खर्च गरिराखेका हुन्छौँ, हाम्रो त जिल्लाको कुरा हो नि। र अर्को चाहिँ यो पालिकाहरूसँग समन्वय गरेर वार्षिक रूपमा 2-4 लाख, 2-4 लाख थोरै थोरै चाहिँ 10वटै पालिकाले व्यवस्थापन गर्ने, त्यो आर्थिक स्रोतको व्यवस्थापन गर्ने र अलिक विज्ञ डक्टरहरूलाई पनि, विशेषज्ञहरूलाई व्यवस्था गरिदिने, उनीहरूलाई बरु थप, उनीहरूलाई थप दिने कि पैसा, त्यो व्यवस्था गऱ्यो भने राम्रै हुन्छ। नजिक नजिकको पालिकाले, नजिक नजिकको पालिकाहरूले अलिक बढी चाहिँ सेयरिङ बढी गर्ने, टाढाको पालिकाहरूले थोरै चाहिँ थप्ने। नगरपालिकाले अब जस्तै 4-5 लाख थप्न के गाह्रो भयो एक वर्षमा, होइन र? 4-5 लाख, 4-5 लाख थप्यो भने त तपाईँको 30-40 लाख रुपियाँ हुन्छ। त्यसले त तपाईँको दुई चार विशेषज्ञ त आइहाल्छ नि। त्यो खालको चाहिँ बनायो भने राम्रो हुन्छ भन्ने हो। नयाँ पनि कहाँ पाउनु?
कति बज्यो?
5 बज्यो।
हजुर?
5 बज्यो।
5 बज्यो?
2 बजे, 2 बजीबाट लाइन लाग्यो।
2 बजे हो तपाईँ लाइन लाग्यो? कहाँ जाने हो आमा?
घर जाने।
घर कहाँ? दबाङ?
दबाङ।
आज जाने कि यहीँ बस्ने त?
जान दिन्छन् र जाने। यहीँ बस भन्छ।
जान दिन्नन्? ल, अब जाने, छिटै जाने।